साथीहरू, आजको नयाँ भिडियोमा स्वागत छ। साथीहरू, आजको यस भिडियोमा लोकसेवा आयोगको परीक्षाहरूमा सोध्ने 2081 साल जेठ महिनासम्मका केही महत्त्वपूर्ण समसामयिक घटना तथा विषयवस्तुहरू समेटेर भिडियो बनाएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन समेत थिच्नुहोला। अब लागौँ आजको विषयवस्तुहरूतर्फ। आजको पहिलो प्रश्न रहेको छ, कामी रिता शेर्पाले 29औं पटक सगरमाथाको सफल आरोहण कहिले गरेका थिए? यस प्रश्नको सही उत्तर हो 2081 साल वैशाख 30 गते, सन् 2024 मे 12 का दिन। उनले 28औं पटक आरोहण गरेका थिए 2080 साल जेठ 9 गते। त्यसैगरी थप जानकारीहरू हेरौँ। साथीहरू, सबैभन्दा धेरै पटक 10औं पटक सगरमाथा आरोहण गर्ने महिला हुन् लाक्पा शेर्पा। उनले 10औं पटक सगरमाथा आरोहण विक्रम सम्वत 2079 साल वैशाख 29 गते गरेकी थिइन्। यो थियो सगरमाथा आरोहण सम्बन्धी। अर्को प्रश्न छ, 16औं योजनाको अवधारणा पत्र कहिले सार्वजनिक भएको हो? यसको सही उत्तर हो 2080 साल साउन 17 गते राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको थियो। यसपछि अर्को प्रश्न छ, तामाङ र नेपाल भाषा बागमती प्रदेशको सरकारी कामकाजको भाषाका रूपमा कहिलेदेखि लागू भएको हो? यस प्रश्नको सही उत्तर हो विक्रम सम्वत 2080 साल वैशाख 24 गतेदेखि। यो प्रश्न लोकसेवा आयोगमा धेरै पटक सोधिरहेको छ, एकदमै महत्त्वपूर्ण प्रश्न हो। अर्को प्रश्न रहेको छ, मिस इन्टरकन्टिनेन्टल नेपाल 2024 को उपाधि जित्ने सुन्दरीको नाम के हो? उनको नाम हो डाक्टर आयुष नोभा ढुङ्गाना। अर्को प्रश्नतर्फ लागौँ। प्रश्न रहेको छ, सन् 2024 मा पुरुषतर्फको Laureus World Sportsman of the Year award विजेता खेलाडी को हुन्? यस प्रश्नको सही उत्तर हो नोभाक जोकोभिच। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार नेपालीको औसत आयु कति रहेको छ? यो जनगणनाको तथ्याङ्कबाट सोधेको हो। यस प्रश्नको सही उत्तर रहेको छ 71.3 वर्ष। यो नेपालीहरूको औसत आयु हो। त्यसै गरी पुरुषको औसत आयु रहेको छ 68.2 वर्ष, महिलाको औसत आयु रहेको छ 73.8 वर्ष। यसपछि प्रदेशगत रूपमा हेरौँ। प्रदेशगत रूपमा सबैभन्दा कम औसत आयु भएको प्रदेश रहेको छ लुम्बिनी प्रदेश, 69.5 वर्ष रहेको छ। त्यसै गरी अर्को रहेको छ सबैभन्दा बढी औसत आयु भएको प्रदेश कर्णाली प्रदेश रहेको छ। यसको औसत आयु रहेको छ 72.5 वर्ष। यसरी सबैभन्दा बढी औसत आयु भएको प्रदेश कर्णाली प्रदेश देखियो। त्यसपछि अर्को प्रश्नतर्फ लागौँ। नेपालको पहिलो सावर बन्जी कुन ठाउँमा सुरु गरिएको छ? यस प्रश्नको उत्तर हो पोखरामा। यसपछि अर्को प्रश्न रहेको छ, लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? यस प्रश्नको उत्तर हो विक्रम सम्वत 2080 साल फागुन 23 र 24 गते। कहाँ सम्पन्न भयो भन्दा सुर्खेतको वीरेन्द्रनगरमा। यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न रहेको छ, कतारका राजा अमीर शेख तमिम बिन हमाद अल थानीले नेपालको भ्रमण कहिले गर्नुभएको थियो? 2 दिने राजकीय भ्रमण थियो। विक्रम सम्वत 2081 साल वैशाख 11 र 12 गते। विक्रम सम्वत 2081 साल वैशाख 11 गते नेपाल सरकारले सार्वजनिक बिदा समेत घोषणा गरेको थियो। त्यसैगरी कतारलाई उपहार स्वरूप नेपालले दुईवटा हात्ती प्रदान गर्ने भएको छ। साथीहरू, उपहार स्वरूप प्रदान गरिने यी दुईवटा हात्तीहरूको नाम रहेको छ रुद्रकली र खगेन्द्र प्रसाद। रुद्रकली र खगेन्द्र प्रसाद कसका सन्तान थिए भन्दा रोनाल्डो हात्तीका सन्तान थिए। यिनीहरू चितवन राष्ट्रिय निकुञ्जमा रहेका हात्तीहरू हुन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको पहिलो व्यावसायिक फिल्म माइती घरका अभिनेता सीपी लोहनी अर्थात् चिदम्बरम प्रसाद लोहनीको निधन कहिले भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 साल वैशाख 17 गते उनको निधन भयो। अर्को प्रश्न रहेको छ, नेपालका केही चर्चित व्यक्तिहरूको निधन। जिउँदो शहीद भनेर चिनिने मुकेश कायस्थको निधन 2080 साल वैशाख 27 गते भएको थियो। त्यसैगरी संविधान सभाका सभामुख सुभाष चन्द्र नेम्बाङको निधन 2080 साल भदौ 26 गते भएको थियो। पुतली बाजे भनेर चिनिने कोलिन स्मिथको निधन 2080 साल कार्तिक 18 गते भएको थियो। त्यसैगरी अर्को रहेको छ भक्तराज आचार्य भजन शिरोमणि, उनको निधन भएको थियो 2080 साल फागुन 14 गते। त्यसैगरी पहिलो महिला सचिव चन्द्रकला किरणको निधन भएको थियो 2081 साल वैशाख 20 गते। अर्को रहेको छ भेलु बाजे भनेर चिने मिन बहादुर मगरको निधन 2081 साल वैशाख 20 गते भएको थियो। अर्को प्रश्नतर्फ लागौँ। प्रश्न रहेको छ, पेरिस ओलम्पिक 2024 को लागि नेपालबाट छनौट भएका टेबल टेनिस खेलाडी को हुन्? एकदमै महत्त्वपूर्ण प्रश्न छ। यसको उत्तर हो स्यान्टु श्रेष्ठ। उनी छनौट चरण पार गरेर ओलम्पिक खेल्ने नेपालको तेस्रो खेलाडी बनेका छन्। यसअघि तेक्वान्दोका सङ्गिना वैद्य सन् 2004 को एथेन्स ओलम्पिक, त्यसैगरी दीपक विष्ट सन् 2008 को बेजिङ ओलम्पिकले छनौट चरण पार गरेर ओलम्पिक खेलेका थिए। त्यसपछि उनी तेस्रो नम्बरमा रहेका छन्। अर्को प्रश्न रहेको छ, नेपालसँग दौत्य सम्बन्ध अर्थात् कूटनीतिक सम्बन्ध कायम भएको 182औं मुलुक कुन हो? यसको सही उत्तर हो टोङ्गा। सन् 2024 मार्च 1 मा कूटनीतिक सम्बन्ध कायम भएको थियो। यो प्रश्न लोकसेवा आयोगमा एकदमै महत्त्वपूर्ण प्रश्न हो। अर्को प्रश्न रहेको छ, सन् 2013 मा फिजिक्स विधामा हिग्स बोजन अर्थात् गड पार्टिकल पत्ता लगाए बापत नोबेल पुरस्कार विजेता बेलायती वैज्ञानिक पिटर हिग्सको निधन कहिले भयो? यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो। यस प्रश्नको सही उत्तर हो सन् 2024 अप्रिल 8 मा मृत्यु भएको थियो। उनको मृत्यु 94 वर्षको उमेरमा स्कटल्यान्ड भन्ने देशमा भएको थियो। यसपछि अर्को प्रश्न रहेको छ, राष्ट्रिय सभाका नयाँ अध्यक्ष को हुन्? यसको उत्तर हो नारायण प्रसाद दाहाल। उनी विक्रम सम्वत 2080 साल फागुन 29 गते राष्ट्रिय सभाको अध्यक्षमा निर्वाचित भएका थिए। त्यसैगरी उनको पक्षमा 39 मत, विपक्षमा 17 मत र तटस्थ 1 मत खसेको थियो। साथीहरू, राष्ट्रिय सभाका अध्यक्षको कार्यकाल 6 वर्षको हुन्छ। यो पनि एकदमै महत्त्वपूर्ण छ, परीक्षामा सोध्न सक्छ। त्यसैगरी राष्ट्रिय सभामा 59 जना सदस्यहरू रहेका हुन्छन्। यो प्रश्न पनि लोकसेवा आयोगमा धेरै पटक सोधिसकेको प्रश्न हो। अर्को प्रश्न रहेको छ, सुन्तलालाई नेपालको राष्ट्रिय फल कहिले घोषणा गरियो? यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यस प्रश्नको सही उत्तर हो विक्रम सम्वत 2080 साल चैत्र 30 गते सुन्तलालाई नेपालको राष्ट्रिय फल घोषणा गरिएको थियो। अर्को प्रश्न रहेको छ, नेपालको राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? पपुलेसन ग्रोथ रेट कति रहेको छ भन्दा 0.92% रहेको छ। यसै गरी अर्को प्रश्नतर्फ लागौँ। प्रश्न रहेको छ, एसिसी मेन्स प्रिमियर कप 2024 को विजेता राष्ट्र कुन हो? यस प्रश्नको सही उत्तर हो विजेता राष्ट्र युएई र उपविजेता राष्ट्र रहेको छ ओमन। यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न रहेको छ, गजलकार प्रकट पङ्गेनीको निधन कहिले भयो? यस प्रश्नको उत्तर हो विक्रम सम्वत 2081 साल वैशाख 4 गते उनको निधन भएको थियो। शृङ्गारिक गजल मार्फत आफ्नो छुट्टै पहिचान बनाउन सफल उनी साहित्यकार तथा गजलकार समेत रहेका थिए। अर्को प्रश्नतर्फ लागौँ। प्रश्न रहेको छ, 8000 मिटरभन्दा अग्ला हिमाल 44औं पटक आरोहण गरी विश्व कीर्तिमान कसले राखेका हुन्? यसको उत्तर हो निर्मल पूर्जा अर्थात् निम्स दाई। उनलाई निम्स दाई उपनामले पनि चिनिन्छ। त्यसै गरी उनले पछिल्लो पटक आरोहण विक्रम सम्वत 2081 साल वैशाख 1 गते गरेका थिए। साथीहरू, उनले पछिल्लो पटक आरोहण गरेको अर्थात् 40औं पटक आरोहण गरेको हिमाल हो अन्नपूर्ण हिमाल। यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण छ। अर्को प्रश्नतर्फ लागौँ। प्रश्न रहेको छ, वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने नेपालको महानगर कुन हो? यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण छ। यसको सही उत्तर हो ललितपुर महानगरपालिका। ललितपुर महानगरपालिकाले वातावरण प्रहरीको व्यवस्था गरेको थियो।
त्यसैगरी अब अर्को प्रश्नतर्फ लागौँ। प्रश्न रहेको छ, सन् 2024मा भारतमा आयोजित SMS friendship cup त्रिकोणीय T20 cricket प्रतियोगिताको उपाधि जित्न सफल देश कुन हो? यस प्रश्नको सही उत्तर हो नेपाल। नेपालले उक्त उपाधि जितेको थियो। यसपछि अर्को प्रश्न रहेको छ, नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु कहिले गरियो? यसको उत्तर हो 2081 साल वैशाख 3 गते। मुख्य सुरुङ मार्गको लम्बाइ रहेको छ 2.688 किलोमिटर। यो प्रश्न पनि लोकसेवा आयोगको परीक्षामा सोध्ने एकदमै महत्त्वपूर्ण प्रश्न हो। अर्को प्रश्नतर्फ लागौँ। 29औं वन्यजन्तु सप्ताह 2081 को नारा के रहेको छ? यसको उत्तर हो वन्यजन्तुको संरक्षण, पर्यटन र आय आर्जन। साथीहरू, वन्यजन्तु सप्ताह हरेक वर्ष वैशाख 1 गतेदेखि वैशाख 7 गतेसम्म 7 दिन मनाइन्छ। यसपछि अर्को प्रश्न रहेको छ, सन् 2024 को अप्रिलदेखि मे महिनासम्ममा सम्पन्न स्पेनिस ला लिगाको उपाधि कसले जित्यो? यसको उत्तर हो रियल मेड्रिडले। अर्को प्रश्न रहेको छ, खाद्य अधिकार अभियन्ताहरूको राष्ट्रिय सम्मेलन हालै कहाँ सम्पन्न भयो? यस प्रश्नको उत्तर हो नेपालगञ्जमा। विक्रम सम्वत 2081 साल वैशाख 14 र 15 गते सम्पन्न भएको थियो। साथै उक्त सम्मेलनले खाद्य अधिकार सुनिश्चितताका लागि 17 बुँदे घोषणापत्र समेत जारी गरेको थियो। यसपछि अर्को प्रश्नतर्फ लागौँ। चीनले नेपाली नागरिकलाई कहिलेदेखि भिसा निशुल्क गरेको छ? एकदमै महत्त्वपूर्ण प्रश्न। यसको उत्तर हो सन् 2024 मे 1 देखि। सन् 2024 को मे 1 देखि नेपाली नागरिकलाई चीनले भिसा निशुल्क गरेको छ। अर्को प्रश्न रहेको छ, गौतम बुद्धप्रति समर्पित श्लोक बुद्धम शरणम गच्छामि कतिजना कलाकारहरूद्वारा स्वरबद्ध गरिएको छ? यस प्रश्नको उत्तर हो 108 जना। कहिले भन्दा 2081 साल वैशाख महिनामा स्वरबद्ध गरिएको थियो। यसपछि अर्को प्रश्न रहेको छ, भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने ऊर्जा सम्झौता कहिले गरियो? यस प्रश्नको उत्तर हो विक्रम सम्वत 2080 साल पुस 19 गते, अर्थात् सन् 2023 डिसेम्बर 18 का दिन यो सम्झौता गरेको थियो। अर्को प्रश्नतर्फ लागौँ। टियुले दीक्षान्त समारोहमा धेरै विद्यार्थी 12,415 जना विद्यार्थी सहभागी गराएर कहिले विश्व रेकर्ड कायम गरियो? एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यस प्रश्नको उत्तर हो विक्रम सम्वत 2080 साल पुस 2 गते। त्रिवीको यो 49औं दीक्षान्त समारोह थियो। यसै समारोहबाट उसले विश्व रेकर्ड कायम गरेको हो, 12,415 जना विद्यार्थीहरूलाई सहभागी गराएर। परीक्षामा यो प्रश्न एकदमै महत्त्वपूर्ण छ। यो प्रश्न प्राय सोध्ने सम्भावना धेरै देखिन्छ। अर्को प्रश्नतर्फ लागौँ। गोरखापत्र हाल कति भाषामा समाचारमूलक सामग्रीहरू प्रकाशन गरिन्छ? गोरखापत्रमा कति भाषामा समाचारमूलक सामग्री प्रकाशन गरिन्छ भन्दा 43 भाषामा। विक्रम सम्वत 2081 साल वैशाख 1 गतेदेखि गोरखापत्र दैनिकमा प्रकाशन हुँदै आइरहेको नयाँ नेपाल बहुभाषा पृष्ठमा थप 2 मातृभाषा समावेश भएको छ। यो सँगै गोरखापत्र दैनिकमा प्रकाशन हुने मातृभाषाहरूको सङ्ख्या 43 पुगेको छ। त्यसैगरी अन्य थप सामग्रीहरू हेरौँ। थप जानकारी रहेको छ। यसभन्दा अघि गोरखापत्रमा 41 भाषामा सामग्रीहरू प्रकाशन गरिन्थ्यो। हाल थप भएका दुईवटा भाषाहरू हुन् याक्खा र डडेलधुरेली। यो परीक्षामा एकदमै महत्त्वपूर्ण छ, सोध्न सक्छ यी दुईवटा भाषाहरूको नाम याक्खा र डडेलधुरेली। यसअघि गोरखापत्र दैनिकमा नेपाली बाहेक विभिन्न 41 मातृभाषामा समाचारमूलक सामग्री प्रकाशन हुँदै आएको थियो। 2064 साल असोज 1 गतेदेखि गोरखापत्र दैनिकमा नयाँ नेपाल शीर्षक अन्तर्गत विभिन्न मातृभाषामा बहुभाषा अर्थात् समावेशी पृष्ठ प्रकाशन प्रारम्भ भएको हो। साथीहरू, गोरखापत्रको स्थापना विक्रम सम्वत 1958 साल वैशाख 24 गते सोमबारका दिन भएको थियो। अन्य जानकारी स्क्रिनसटमा छ, हेर्नुहोला। यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न रहेको छ, नेपाल पछिल्लो पटक युएनको कुन अङ्गको सदस्यमा निर्वाचित भएको छ? यस प्रश्नको उत्तर हो आर्थिक तथा सामाजिक परिषद। नेपाल यसमा सन् 2024 देखि 2026 सम्मको लागि निर्वाचित भएको हो। यो प्रश्न पनि लोकसेवा आयोगको परीक्षामा महत्त्वपूर्ण छ। अर्को प्रश्नतर्फ लागौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सन् 2024 अप्रिलमा सार्वजनिक गरेको पर्यटन तथ्याङ्क 2023 अनुसार नेपालमा विदेशी पर्यटकको औसत बसाई अवधि कति रहेको छ? यस प्रश्नको उत्तर हो 13.2 दिन। यो प्रश्न लोकसेवा आयोगको परीक्षामा सोध्ने एकदमै महत्त्वपूर्ण प्रश्नको रूपमा रहेको छ, यसलाई हामीले याद गर्नुपर्छ। अर्को प्रश्नतर्फ लागौँ। 16औं योजना नेपाल सरकार मन्त्री परिषदको बैठकले कहिले पारित गर्यो? यस प्रश्नको उत्तर हो विक्रम सम्वत 2081 साल जेठ 1 गतेका दिन नेपाल सरकारले पारित गरेको थियो। थप जानकारीहरू। 16औं योजनाको अवधारणा पत्र सार्वजनिक भएको थियो विक्रम सम्वत 2080 साल साउन 17 गतेका दिन। यसपछि अर्को प्रश्न रहेको छ, नेपाल सरकारले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम कहिले राष्ट्रपति मार्फत सङ्घीय संसदमा सार्वजनिक गरियो? यसको उत्तर हो विक्रम सम्वत 2081 साल जेठ 1 गते 16औं योजनामा आधारित भई नीति तथा कार्यक्रम आएको थियो। थप जानकारीहरू हेरौँ। साथीहरू, 16औं योजनामा आधारित भई आएको र हालको अवस्था दिएको छ। हाल जलविद्युत नेपालमा 2940 मेगावाट रहेको छ। त्यसैगरी 98% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। अर्को बुँदा रहेको छ, आर्थिक वर्ष 2081-82 को दशकलाई कृषिमा लगानी दशकको रूपमा सरकारले घोषणा गरेको छ। त्यसैगरी आगामी 2 वर्षभित्रमा पशुमा लाग्ने खोरेत रोग उन्मूलन गर्ने लक्ष्य लिएको छ सरकारले। त्यसैगरी नीति तथा कार्यक्रममा भएका अन्य विषयहरू प्रस्तुत गर्दैछु। हिमाली क्षेत्रमा हिमाल समृद्धि कार्यक्रम सञ्चालन गरिने भनिएको छ। कर्णाली प्रदेशमा एकीकृत कर्णाली सिँचाइ विशेष कार्यान्वयन गरिने भएको छ। यसपछि अर्को रहेको छ, राजमार्ग र ठुला सडक छेउछाउ फलफुलका बोट बिरुवा लगाउन समुदायमा आधारित कार्यक्रम सञ्चालन गरिने भनिएको छ। त्यसैगरी सन् 2045 भित्र खुद शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्न जीवाश्म ऊर्जा अर्थात् फोसिल फ्युललाई स्वच्छ एवं नवीकरणीय ऊर्जाले विस्थापन गर्ने कार्ययोजना तयार पारिने भनिएको छ। अर्को रहेको छ, राष्ट्रपति जलवायु परिवर्तन व्यवस्थापन कार्यक्रम सञ्चालन गरिने भनिएको छ। त्यसैगरी नीति तथा कार्यक्रमका अन्य विषयहरू रहेका छन्। मेक इन नेपाल र मेड इन नेपाल अभियानलाई प्रवर्धन गरिने भनिएको छ। आगामी आर्थिक वर्षभित्र राष्ट्रिय प्रणालीको कुल विद्युत जडित क्षमता 4500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत 450 किलोवाट घन्टा पुर्याइने भनिएको छ। यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसपछि अर्को छ, विद्यालयमा साथीबाट सिक्ने साथीलाई सिकाउने प्रणालीलाई प्रोत्साहन गरिने भनिएको छ। यसपछि अर्को रहेको छ, सामुदायिक विद्यालयमा करियर काउन्सेलिङ कार्यक्रम सञ्चालन गरिने भनिएको छ। अर्को बुँदा रहेको छ, महिलालाई आर्थिक रूपमा सक्षम, सबल र सक्षम बनाउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिने भनिएको छ। साथीहरू, यी थिए नेपाल सरकारको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा भएका मुख्य मुख्य बुँदाहरू। यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न रहेको छ, सन् 2027 को महिला विश्वकपको आयोजक राष्ट्र कुन छनौट भएको हो? यसको उत्तर हो ब्राजिल। ब्राजिलमा सन् 2027 को महिला विश्वकप आयोजना हुनेछ। यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न रहेको छ, हाल नेपालमा पाइने चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यस प्रश्नको उत्तर हो 895 प्रजाति। नेपालमा नयाँ प्रजातिको चरा भेटिएको छ। भेटिएको चराको नाम रहेको छ फुस्रो सारौँ। यससँगै नेपालमा जम्मा चरा प्रजातिको सङ्ख्या 895 पुगेको छ यो चरा भेटिएसँगै। यो प्रश्न एकदमै महत्त्वपूर्ण छ। उक्त चरा नेपालको अन्नपूर्ण संरक्षण क्षेत्रमा फेला परेको थियो। थप जानकारीहरू हेरौँ। नेपाल पञ्चीविद सङ्घका अनुसार उक्त चराको नाम white cheeked starling राखिएको छ र वैज्ञानिक नाम रहेको छ स्पोडियोप्सार सिनेरासियस वैज्ञानिक नाम हो। यसलाई चाहिँ अन्डरलाइन गर्नुपर्छ।
जेनस र स्पेसिसलाई बेग्ला बेग्लै अन्डरलाइन गर्नुपर्छ र जेनसको सुरुको अक्षर क्यापिटल लेटर हुनुपर्छ र स्पेसिसको सबै अक्षर स्मल लेटर हुनुपर्छ। यसपछि अर्को रहेको छ, सङ्घले यस विषयलाई विक्रम सम्वत 2081 साल जेठ 4 गते पुष्टि गरेको थियो। फुस्रो सारौँ भन्ने चरा नेपालमा भेटिएको भन्ने विषयलाई पुष्टि गरेको हो। यसपछि अर्को प्रश्न छ, फोर्ब्स म्यागजिनको 30 वर्ष मुनिका 30 जनाको सूचीमा एसियाबाट छनौट भएकी नेपाली महिला को हुन्? यस प्रश्नको उत्तर रहेको छ काठमाडौँकी श्रेया गिरी। अर्को प्रश्न रहेको छ, सरकारले कहिलेसम्ममा नेपाललाई सडक मानव मुक्त बनाउने घोषणा गरेको छ? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 सालभित्र नेपाल सरकारले नीति तथा कार्यक्रम मार्फत यो घोषणा गरेको हो। यसपछि अर्को प्रश्न रहेको छ, इतिहासकार तथा प्राज्ञ ज्ञानमणि नेपालको निधन कहिले भएको हो? यसको उत्तर हो विक्रम सम्वत 2081 साल जेठ 1 गते उनको निधन भएको थियो। थप जानकारीहरू हेरौँ। उनका कृतिहरू रहेका छन् नेपालको महाभारत उनको यो चर्चित पुस्तक हो। त्यसैगरी अर्को रहेको छ नेपाल निरुक्त, ज्ञानमणि नेपालको कृति हो। त्यस्तै यात्रा त्रयी, यो पनि उनको कृति हो। अर्को छ नेपाल निरूपण, यो पनि उनको महत्त्वपूर्ण कृति हो। यसपछि अर्को रहेको छ नेपाल भोट चीन सम्बन्धका केही सांस्कृतिक पक्षहरू, उनका यी महत्त्वपूर्ण कृतिहरू हुन्, परीक्षामा सोध्न सक्छ। यसपछि अर्को प्रश्न हेरौँ, ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट बैंक अवार्ड 2024बाट सम्मानित हुने नेपालको बैंक कुन हो? यसको उत्तर हो ग्लोबल आइएमई बैंक लिमिटेड। अर्को प्रश्न रहेको छ, नेपालमा महिला घरमुली रहेको परिवारको सङ्ख्या कति प्रतिशत रहेको छ? नेपालमा रहेका कुल परिवारमध्ये 31.54%को मूली महिला रहेको पाएको छ। बाँकी रहेका 68.46% परिवारको मूली पुरुष रहेका छन्। यो डाटा पनि एकदमै महत्त्वपूर्ण छ, यो जनगणनाबाट आएको हो। यसपछि अर्को छ, चालु आर्थिक वर्ष 2080-81को 9 महिना अर्थात् साउनदेखि चैत्रसम्म नेपालमा कति रेमिट्यान्स भित्रिएको छ? यसको उत्तर हो रु 10 खर्ब 82 अर्ब 62 करोड रुपियाँ। यसपछि अर्को रहेको छ, उत्तम शान्ति पुरस्कार 2080 कसलाई प्रदान गरिने भएको छ? यस प्रश्नको उत्तर हो रोशन शेरचनको निबन्ध सङ्ग्रह गल्ली संसारलाई। यसपछि यस पुरस्कारको बारेमा थप बुझौँ। साहित्यिक पत्रकार उत्तम कुँवरको स्मृतिमा उनकी धर्मपत्नी शान्ति कुँवरले 2044 सालमा स्थापना गरेको यो पुरस्कार उत्तम कुँवरको जन्म जयन्ती अर्थात् जेठ 12 गतेमा प्रदान गरिने चलन रहेको छ। यसपछि उत्तम शान्ति पुरस्कारका बारेमा थप जानकारीहरू हेरौँ। साथीहरू, उत्तम कुँवरले लेखेको साहित्यिक प्रोफाइलको गैर आख्यान कृति स्रष्टा र साहित्यले 2023 सालमा मदन पुरस्कार पाएको थियो। त्यसैगरी यो गैर आख्यान कृतिका लागि प्रदान गरिने प्रख्यात पुरस्कार हो। उत्तम शान्ति पुरस्कार भनेको गैर आख्यान कृतिहरूका लागि प्रदान गरिने पुरस्कार हो। उत्तम शान्ति पुरस्कार गुठीले यस पुरस्कारलाई प्रदान गर्दछ र यस पुरस्कारको राशि रहेको छ 1 लाख रुपियाँ र ताम्रपत्र। 2079 सालमा डाक्टर नवराज केसीको कृति शून्यको मूल्यलाई उत्तम शान्ति पुरस्कार प्रदान गरिएको थियो। त्यसैगरी 2078 सालमा पत्रकार गिरीश गिरीको कृति सत्यमोहनलाई यो पुरस्कार प्रदान गरिएको थियो। त्यसैगरी 77 सालमा भारती गौतमको कृति विगत र बाडुलीलाई उत्तम शान्ति पुरस्कार प्रदान गरिएको थियो। त्यसैगरी अर्को रहेको छ 2076 सालमा सरिता अर्यालको कृति मेरो अपहरणलाई उत्तम शान्ति पुरस्कार प्रदान गरिएको थियो। साथीहरू, यो थियो उत्तम शान्ति पुरस्कारका बारेमा विविध जानकारी। यसपछि अर्को रहेको छ, नेपाल सरकारले 100 रुपियाँको नोटमा नेपालको नयाँ नक्सा अर्थात् चुच्चे नक्सा राख्ने निर्णय कहिले गरेको हो? यो प्रश्न परीक्षाको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। यसको सही उत्तर हो 2081 साल वैशाख 20 गते। यसपछि अर्को रहेको छ, नेपाल तेक्वान्दो सङ्घले वर्षको उत्कृष्ट खेलाडीका रूपमा कसलाई सम्मानित गर्यो? यस प्रश्नको उत्तर हो पलेसा गोवर्धन। यसपछि अर्को रहेको छ, 17औं संस्करणको युरोकप 2024को आयोजना कहाँ हुँदैछ? यस प्रश्नको सही उत्तर रहेको छ जर्मनी। थप जानकारी हेरौँ। जुन 14 देखि जुलाई 14 सम्म सन् 2024को जुन 14 देखि जुलाई 14 सम्म यो युरोकप 2024 जर्मनीमा आयोजना हुने भएको छ। अर्को प्रश्न रहेको छ, सन् 2024 मे 3 मा मनाएको 31औं प्रेस स्वतन्त्रता दिवसको नारा के हो? यसको उत्तर हो विश्वका लागि प्रेस, वातावरणीय सङ्कटको सामनामा पत्रकारिता। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, प्रेससँग सम्बन्धित प्रश्न। यसपछि अर्को विषयवस्तुतर्फ लागौँ। अर्को प्रश्न रहेको छ साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, 14औं केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिलको उपाधि जित्न सफल प्रदेश कुन हो? यस प्रश्नको उत्तर हो सुदूरपश्चिम प्रदेश। यसपछि दोस्रोमा थियो बागमती प्रदेश र तेस्रो स्थानमा रहेको थियो कर्णाली प्रदेश। यो थियो खेलकुद सम्बन्धी जानकारी। यसपछि अर्को रहेको छ, सन् 2024 मे 1 मा मनाएको 35औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको नारा के थियो? मे 1 मा श्रमिक दिवस मनाइन्छ। यसको नारा थियो मर्यादित काम, श्रमिकको सम्मान, हाम्रो अभियान। यो पनि महत्त्वपूर्ण विषय हो। यसपछि अर्को प्रश्न रहेको छ, विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? नेपाल 74औं स्थानमा रहेको छ। नेपालले प्राप्त गरेको अङ्क रहेको छ 60.52 अङ्क। त्यसै गरी सहभागी राष्ट्रहरू रहेका थिए जम्मा 180वटा राष्ट्र। 180वटा राष्ट्रमध्ये नेपाल 74औं स्थानमा रहेको थियो। त्यसै गरी पहिलो स्थानमा रहेको राष्ट्र हो नर्वे। नर्वेले प्राप्त गरेको अङ्क छ 91.89 अङ्क। त्यसै गरी अर्को छ अन्तिम स्थानमा रहेको राष्ट्र इरिट्रिया हो। इरिट्रियाले प्राप्त गरेको अङ्क छ 16.64 अङ्क। सार्क मुलुकमा नेपाल पहिलो स्थानमा रहेको छ प्रेस स्वतन्त्रता सूचकाङ्कमा। त्यसपछि नेपालपछि सार्कका राष्ट्रहरू क्रमशः मालदिप्स रहेको छ 106 स्थानमा, भुटान रहेको छ 147 स्थानमा, श्रीलङ्का रहेको छ 150 स्थानमा, पाकिस्तान रहेको छ 152 स्थानमा, त्यसै गरी भारत रहेको छ 159 स्थानमा र बङ्गलादेश रहेको छ 165 स्थानमा। त्यसपछि अन्तिममा रहेको छ अफगानिस्तान 178औं स्थानमा। 180वटा राष्ट्रहरूमध्ये 178औं स्थानमा रहेको छ अफगानिस्तान। साथीहरू, यस सूचकाङ्कलाई रिपोर्टर्स विथआउट बोर्डर्स भन्ने संस्थाले सार्वजनिक गर्दछ। आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यस च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन समेत थिच्नुहुन अनुरोध गर्दछु।